उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला।
पछि मलाई आफैलाई पनि लोभ लाग्थ्यो कि ओहो यस्तो राम्रो म आफै पनि गाउनु पर्थ्यो कि भनेर होइन।
रेशम हो रेशम हो कसम हो कसम हो।
लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै तिम्रो छ के भर, लालुमै लालुमै तिम्रो छ के भर, रेशम हो रेशम हो कसम हो कसम हो।
मलाई कन्फिडेन्ट थिएन यो गीत राम्रो होला हुन्छ भन्ने मलाई त्यो आश थिएन। मैले चाहिँ भेट गराइदिएँ र मैले चाहिँ बहिनीको केयर होस्, अब विश्वासिलो मान्छे होइन।
भएछ। सधैँभरिका लागि केयर गर्नलाई जिम्मा लगाइदिनु भयो।
तर त्यसपछि अब उहाँहरूको बिचमा अब त्यो मन मिलेछ, त्यो पछि थाहा भयो मलाई। पछि उहाँले चाहिँ सधैँभरि केयर गर्ने जिम्मा लिनुभयो।
फर्स्ट डेटिङ जाँदाखेरिको एउटा फर्स्ट किसको एक्सपिरियन्स हुन्छ नि लभ परेपछि, त्यो सेयर गर्नु न।
एकछिन अलिकति त्यो विषयवस्तुभन्दा अलिक बाहिर गयो कि अलिकति गीतमै अलिकति
गीततिर जाउँ, गीत
गीतमा
फोकस गर्नु भए राम्रो हुन्थ्यो।
फोकस क्वेसन सोध
ए प्रमोसन गर्न भनेर आउने अनि गसिपै, अनि त्यसपछि त्यो बिचमा इन्टरटेनमेन्टै नहुने, दर्शकले के हेर्ने, गफ मात्रै हेर्ने।
होइन।
सुरज थापा, तारा थापा र विवेक थापा, यहाँहरू तिनजना थापा परिवारलाई सूत्र टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
सुरज थापालाई त नचिन्ने मान्छे कोही पनि हुनुहुन्न र तारा थापा र विवेक थापालाई पनि नचिन्ने मान्छेहरू कमै हुनुहुन्छ। त्यसमाथि अहिले त लालुमैको चर्चा होइन एकदमै बढिरहेछ, लाखौँ दर्शकहरूले हेरि पनि सक्नु भएको छ। विशेष गरी अब तपाईँहरूलाई परिचित चाहिँ मैले नामबाट भन्दा पनि त्यो लालुमै यो जोडीले एकचोटि यो रियल जोडीले चाहिँ लालुमै गीत गाएर चाहिँ मैले कार्यक्रम सुरु गर्न चाहन्छु। तपाईँहरू दुईजनाले त्यो गीत गाइदिनु पऱ्यो, दर्शकहरूले त्यो गीतबाट चिन्नुहुन्छ।
लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै पिपलको छाया, लालुमै लालुमै तिम्रै लाग्छ माया, लालुमै लालुमै तिम्रै लाग्छ माया। रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै डाँडामाथि घर, लालुमै लालुमै तिम्रो छ के भर, लालुमै लालुमै तिम्रो छ के भर, रेशम हो रेशम हो कसम हो कसम हो, रेशम हो रेशम हो कसम हो कसम हो।
रेशम हो रेशम हो कसम हो कसम हो।
सुरजजीलाई मैले एउटा कुरा सोध्न चाहेँ, यति मिठो गीत बहिनी जमाइका लागि सिलेक्ट गरेर राख्नु भएको छ, खास के कसरी प्लान गर्नुभयो?
हजुर हजुर। प्लान अब धेरै अगाडिदेखि नै थियो होइन। बहिनी ज्वाइँको फर्स्ट सङ चाहिँ मेरो भाइले कम्पोज गरेको थियो, लक्ष्मण थापा चाहिँ इन्जिनियरिङ फिल्डमा छ। अनि त्यो गीत चाहिँ मैले एरेन्ज गरेको थिएँ फर्स्ट। अनि त्यति बेला चाहिँ अब हामी सबै नयाँ पऱ्यौँ, अनि भिडियो त्यति राम्रो बनाउन सकिएन, प्रमोसन गर्न सकिएन, त्यति दर्शकमा आज पुर्याउन सकिएन त्यो गीत। अनि त्यसपछि दोस्रो गीत मेरै शब्द सङ्गीतमा दुईजनाले गाउनु भएको छ। त्यो चाहिँ एकदम मेलोडिस टाइपको गीत छ, मेलोडी रोमान्टिक सङ, अलिकता बलिउड कलरको। त्यो गीत भिडियोमा पनि हामीले मिहिनेत चाहिँ गरेका थियौँ होइन। एकजना बहिनीकै साथीले स्पोन्सर गर्नुभएको थियो, रमा अर्याललाई उहाँले स्पोन्सर गर्नुभएको थियो र केटामा निराजन प्रधान हुनुहुन्थ्यो र मैले डिरेक्सन गरेको थिएँ त्यो भिडियो।
हजुर।
राम्रै बनाएको थियो, गीत पनि राम्रै थियो, एरेन्जमेन्ट सबै राम्रो थियो, तर त्यही प्रमोसन पुगेन, केही के नपुगेर होइन, अलिक कमर्सियल पनि भएन कि जस्तो हामीलाई फिल भयो। त्यसपछि मैले सोचेँ अलिकति फोक बेसलाई नै आधार मानेर गीत गर्नु पर्यो।
एकदमै अब कम्पिटिसन धेरै टफ छ, दिनौँ हजारौँ गीत रिलिज हुन्छन्, भिडमा हराउँदो रहेछ कि। अनि धेरै सोचिरहेको थिएँ, माइन्डमा त्यो मेलोडीहरू धेरै खेलाइरहेको थिएँ, सोचिरहेको थिएँ, गर्दा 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 अचानक यो मेलोडी फुर्यो एक दिन। तर म कन्फिडेन्ट थिएन कि यो गीत राम्रो हुन्छ होला भनेर। मैले कम्पोज रेकर्ड गरेँ मोबाइलमा, अनि रेकर्ड गरेर मैले बहिनीलाई पठाएँ फेसबुकमा। बहिनी एकचोटि सुन कस्तो लाग्छ, यो एउटा बनाएको छ, विचार गरेर एकचोटि भने। अनि बहिनीले सुनेर जहिले पनि सुन्नुभयो
अब त तपाईँले राम्रो भएन भन्ने भनेको लाखौँ दर्शकले, लाखौँ श्रोताले चाहिँ गीत राम्रो भयो भनिसक्नु भयो।
होइन। त्यति बेला रेकर्ड हुनुभन्दा अगाडि त एकदम र थियो नि, मैले त्यो शब्द पनि कम्प्लिट थिएन, गिटारमा यतिकै बजाएर मलाई कन्फिडेन्ट थिएन यो गीत राम्रो होला हुन्छ भन्ने मलाई त्यो आश थिएन। मैले यत्तिकै अप्सनमा, अनि उहाँहरूले एकदम मन पराउनु भयो, दाइ यो गीत गर्ने हामी भन्नुभयो, राम्रो होला त भन्ने मलाई भित्र चाहिँ अलिकति थियो, डाउट थियो होइन यो गीत गर्ने। अब उहाँहरूले पनि धेरै ठाउँमा अन्त पनि ट्राई गर्नुभएको थियो, त्यति राम्रो गीत पाइरहनु भएको थिएन। अनि त्यसपछि प्रोसेस सुरु गऱ्यौँ हामीले, एरेन्जमेन्टमा दियौँ उदयराज पौडेलजीले।
कति खर्च गर्नुभयो तपाईँले ट्याक्कै यो गीत बाहिर मार्केटमा आउँदाखेरि?
त्यो पुरै हिसाब किताब त गरेको छैन होइन,
यसो हुन्छ नि।
क्षमताभन्दा अलिक बेसी नै हाम्रो लागेको छ भनौँ न, जति हामीले गर्न सक्थ्यौँ। अब हिसाब किताब त गर्नै बाँकी छ होइन। अनि उदयजीले एकदमै राम्रो एरेन्ज गरिदिनु भयो। एरेन्ज पछि चाहिँ बल्ल मलाई यो गीत मन पऱ्यो खासमा। जब एरेन्ज भएर आयो अनि म आफै दङ्ग पऱ्यो, हो यो गीत यति राम्रो बन्ने रहेछ, एरेन्जको धेरै ठुलो रोल हुँदो रहेछ भन्ने कुरो यहाँ मैले थाहा पाएँ। त्यसपछि अनि रेकर्डिङ भयो, रेकर्डिङ भएपछि एकदमै राम्रो गाउनुभयो दुईजनाले। गाइसकेपछि पछि मलाई आफैलाई पनि लोभ लाग्थ्यो कि ओहो यस्तो राम्रो म आफै पनि गाउनु पर्थ्यो कि भनेर होइन।
ए भनेको मबाट फुत्क्यो भन्ने जस्तो महसुस भयो।
तर पछि मलाई लोभ लाग्यो, किनकि बहिनीले त पहिल्यै डुएट गर्नु पर्ने छ तपाईँसँग एउटा भन्दै थियो। त म चाहन्छु कि दुईजना नै अघि आओस् होइन, जसरी जोडी सिङ्गरहरू आइरहेछन् दुईजना नै एकदमै अगाडि आओस्, दर्शकको माझ आओस् होइन, त्यही सोचले।
त्यो त तपाईँले गरेको एकदमै सराहनीय काम हो। मैले उहाँहरूलाई चाहिँ के कुरा सुन्न चाहेँ भन्दाखेरि त्यो एक्सपिरियन्स हुन्छ नि, अगाडि अगाडि पनि गीत गाइयो होइन, चलेन, चिनिन सकेन होइन, दुःख गर्दा गर्दै पनि भएन। तर अहिले लालु मैले चाहिँ एउटा खालको माहौल बनाएको छ कि विवेक र ताराको यो जुन जोडी छ नि, रियल लाइफ जोडी, त्यो साङ्गीतिक क्षेत्रमा पनि यो चाहिँ सफल जोडी भनेर मान्छेहरूको कमेन्ट आउन सुरु भइसकेको छ। अगाडि अगाडि नआउँदाखेरि त्यो लालुमैको जोडीले चाहिँ त्यो सफलता पछिको म फिल के हुँदो रहेछ, त्यो गीत मार्केटमा आएपछि तपाईँले कस्तो कमेन्ट सुन्नुभएको छ र कस्तो लागिरहेको छ?
अब हामी त अब स्ट्रगल फेजमा थियौँ होइन। अब हामीले धेरै गीतहरू पनि अब पहिला हाम्रो फर्स्ट गीत चाहिँ हाम्रो मेरो दाइ भनौँ न जेठान दाइ उहाँले गर्नुभएको थियो प्लिज प्लिज भन्ने गीत। त्यो गीत पनि लक्ष्मण दाइले गर्नुभएको थियो होइन।
लक्ष्मण भाइ, अब मैले भन्नु
अनि एरेन्ज चाहिँ हाम्रो सुरज दाइले पनि गर्नुभएको थियो। त्यो गीत पनि मलाई त एकदम राम्रो लागेको थियो, तर भाग्यवश अब हामी नयाँ नयाँ थियौँ, अब त्यो अनुसारको त्यो पिकअप लिन सकेन। अनि त्यसपछिको गीत चाहिँ हाम्रो सेकेन्ड गीत चाहिँ सुटुक्कै सुटुक्कै भन्ने थियो, त्यो पनि हाम्रो दाइले कम्पोज गर्नुभएको होइन। अनि भिडियो डाइरेक्ट पनि दाइले गर्नुभएको। अनि त्यो गीत पनि अब ठिक ठिकै मेलोडियस भयो होइन। अब अहिले आएर चाहिँ यो लोक फ्लेभरको लोक प्याटर्नको गीत गर्दाखेरि चाहिँ अब रेस्पोन्स अहिले जस राम्रै आएको छ, सबैले रुचाइदिनु भएको छ होइन, निकै खुसी छु अहिले।
तपाईँको त्यो लालुमै लालुमै बजारमा आइसकेपछिको एक्सपिरियन्स सेयर गर्नु नि तपाईँहरूले, के खालका कमेन्टहरू आए?
हजुर। एक्सपिरियन्स भन्नुपर्दाखेरि अब हामी अब स्ट्रगल गरिरहेको सिङ्गर होइन। अब हुन त मैले अब गीत हाम्रो गीत त अब अहिलेसम्म यो गीतसम्म अब तिनवटा गीत निस्किसक्यो। हाम्रो पहिलो गीत चाहिँ हाम्रो आदरणीय दाइ लक्ष्मण दाइले कम्पोज गर्नुभएको थियो होइन। एरेन्ज चाहिँ हाम्रो सुरज दाइको थियो। प्लिज प्लिज भन्ने गीत थियो। त्यो हामी नयाँ नयाँ भएर त्यो गीतले अलि प्रमोसन नपाएर अलिकति चर्चा पाएन भनौँ। त्यसपछि हाम्रो पछि सुटुक्कै भन्ने गीत दोस्रो गीत थियो। त्यो गीत पनि राम्रो गीत थियो, बलिउड फ्लेभरको गीत थियो होइन। त्यो गीत पनि हाम्रो सुरज दाइले कम्पोज गर्नुभएको थियो, कम्पोज लिरिक्स अनि भिडियो डिरेक्सन पनि दाइकै हो होइन। अनि त्यो गीत पनि ठिक ठिकै भयो। अब अहिले यो लालुमा गीत चाहिँ अब अहिले सबैजनाले मन पराइदिनु भएको छ दर्शकहरूले होइन। खुसी लाग्छ, अब सबैले हेरिदिनु भएको छ, सबैले राम्रो भनिदिनु भएको छ, प्रशंसा आइरहेछ, अब एकदम खुसी छु।
जे होस् यो कपालको चाहिँ प्रशंसा आइरहेछ। तर तपाईँले एउटा कुरा सोध्नु मन लाग्यो मलाई, अलिकति उत्सुकताको विषय, सायद दर्शकहरूलाई पनि होला।
हजुर
सुरज थापाले त मिठो गीत गाउँछ सबैलाई थाहै थियो होइन, सुरज थापाको फ्यानहरू जति पनि हुनुहुन्छ त्यही अनुसार हुनुहुन्थ्यो।
हजुर।
तपाईँलाई चाहिँ त्यो दाइले गाएको देखेर गीत गाउन मन लागेको हो कि खास के हो?
अब हुन्छ नि एउटा फ्यामिलीमा होइन, अब त्यस्तै माहौल हुन्थ्यो कि अब दादाले गाउनुहुन्थ्यो होइन, त्यस्तो होइन कि अब उहाँले गाउनुहुन्थ्यो जति बेला नि।
भनेको फ्यामिली कल्चर जस्तै चाहिँ भयो।
अब म सानो थिएँ होइन, अब म सानो थिएँ, अब हरेक कामहरू चाहिँ अब मलाई भन्दा नि दादाहरूले नै अब कामहरू गर्दाखेरि नि दाइले हरेकपल्ट गाउने कि जे गर्दा नि गाउने, अब गीत गाएर कामहरू यताउता गर्ने। मलाई एकदमै छोयो क्या, म्युजिकले त सबैलाई छोइहाल्छ नि होइन, छिट्टै छुन्छ। अनि मलाई नि एकदम इन्ट्रेस्ट त्यसपछि एकदमै म पनि गाउँछु दाइको जस्तै गाउँछु म पनि भने त्यो भित्रैबाट आयो कि इच्छा। अनि त्यही हो, दाइको सुन्दा सुन्दै।
भनेको त्यो इन्सपायरेसनको स्रोतको रूपमा चाहिँ दाई हुनुभयो, त्यो स्वाभाविक कुरो हो।
हजुर हजुर, दाइ हुनुहुन्छ।
अहिले आज चाहिँ के त भन्दाखेरि पहिचानको लागि पनि सपोर्ट गर्नुभएको छ, त्यो एउटा जिम्मेवार दाजुले निभाउनु पर्ने भूमिका निभाउनु भएको छ।
हजुर एकदमै एकदमै हजुर।
अनि मैले एउटा कुरा चाहिँ दाईसँग त बरु गफ गरिन्छ, तपाईँहरू दुईजनासँग विशेष रूपमा गफ गरौँ अहिले चाहिँ, किन भन्दाखेरि अहिलेका हिरोहरू भने तपाईँहरू नाच्न पनि फेरि दुइटै उस्तै ट्यालेन्ट रहेछ है, त्यो जोडी पनि नाच्न पनि फेरि उस्तै नै ट्यालेन्ट। यो जोडी कसरी जुऱ्यो?
जोडी अब जुर्नुमा पनि अब हाम्रो अलिकति दाइ केही हेल्प पनि छ भनौँ।
ए भनेको दाईले बहिनीलाई जमाईसँग यसो टाकन टुकन कुरो मिलाउनको लागि सपोर्ट
सानो
यस्तो स्टोरी छ, सानो स्टोरी छ।
गरेको तपाईँले?
म भन्छु त्यसको स्टोरी चाहिँ।
हजुर,
काठमाडौँ स्ट्रगल पिरियडमा जब म काठमाडौँ आएँ त्यसपछि म बागबजारमा डेरा लिएर बस्न थालेँ। अनि ठ्याक्कै अपोजिटमा ज्वाइँ साहब बस्नुहुन्थ्यो, सानै हुनुहुन्थ्यो उहाँ त्यति बेला। कति क्लासमा पढ्नुहुन्थ्यो?
त्यो 7-8 मा हो।
ए सेभेन्थमा पढ्नुहुन्थ्यो। अनि मसँग चाहिँ एउटा गिटार थियो, म जहिले गिटार बजाएर आउँथेँ। अनि त्यो गिटारले उहाँलाई तानेछ। अनि उहाँ त्यसपछि आउनुभयो, अनि दाइ मलाई पनि सिकाउनु न गिटार, म पनि गिटार बजाउन चाहन्छु। अनि मैले सिकाउँथेँ उहाँलाई यस्तो कर्ड यताउता होइन। त्यो धेरै क्लोज भयौँ हामी। त्यसपछि अब मेरो रुममा टिभी थिएन, म जहिले टिभी प्रोग्राम इन्डियन आइडल के के आउँथ्यो उहाँको रुममा गएर हेर्थेँ होइन। अनि कहिले उहाँकोमा खान्थेँ। त्यस्तो एकदम फ्यामिली जस्तो भयो कि एकदमै क्लोज भइयो। अनि उहाँ पनि म्युजिकमा एकदमै त्यहाँदेखि इन्ट्रेस्टेड एकदमै। अनि फेरि सानैदेखि मलाई उहाँको हेबिटहरू मनपर्ने होइन, हेबिटहरू पनि एकदमै सरल होइन, सिम्पल, साई नेचर।
तपाईँ मान्छे ह्यान्डसम मात्रै होइन है, एट्र्याक्सन गरिहाल्ने।
मेरो पनि त्यस्तै खालकै थियो नेचर, त्यो पनि मिल्ने भएको कारणले एकदमै कुरा मिल्थ्यो हाम्रो। अनि म लगभग 2-3 वर्ष बसेँ त्यहाँ। त्यसपछि म त्यो छोडेर अर्को ठाउँमा गएँ। त्यहाँ अलिकति ग्याप भयो हाम्रो, त्यतिखेर चाहिँ भेटघाट अलिक कम भएको थियो। अनि म अर्को ठाउँमा गएँ, म अब धेरै उतार चढाव भयो लाइफमा। त्यसपछि धेरै समय भेटघाट त्यति भएको थिएन हाम्रो, अलिकति ब्रेक भएको थियो। अनि पछि अब बहिनी गाउँमै थियो, पछि गाउँ बहिनी चाहिँ पढ्न भनेर काठमाडौँ आयो।
कतिमा?
कति कलेज कति
हजुर, मैले चाहिँ +2 सकेर।
+2 सकेर।
ब्याचलरको लागि।
त्यो टाइममा फेरि म त बाहिर आउट अफ कन्ट्री थिएँ, एक वर्ष म बाहिर प्रोग्राम गरिरहेको थिएँ।
हजुर हजुर।
अनि म आइसकेपछि अनि बहिनी त्यतिखेर बहिनीलाई अलिकति गाह्रो पनि थियो काठमाडौँमा अब सर्भाइभ गर्नलाई होइन, एडजस्ट हुनलाई, अब के अरे पढाइको खर्च निकाल्न नि यता त गाह्रै होइन। अनि जबको लागि धेरै ट्राई गरेँ कि बहिनीले, धेरै ठाउँमा जबहरू खोज्यो, राम्रो कामै नपाउने। अनि पछि उसको अचानक मैले सुन्न पुगेँ क्या उसको सिङ्गिङ। मैले त्यो उसको त्यति सुनेको थिएन रेकर्डेड, कहिलेकाहीँ घरमा गाउँथ्यो तर त्यसरी प्रोफेसनल्ली गाएको सुनेको थिएन। उसले उसको रेकर्डेड सुनेँ मैले, सुनेपछि म आफै सरप्राइज भएँ, धेरै नै इम्प्रुभ भएछ। अनि मैले भने अब तिमीले राम्रो गाउन सक्छौ, अब अलिकति गीतहरू तयार गर, म लाइभ सोहरू हुन्छ, काराओके नाइटहरू यस्तो गजलहरू साँझमा म कुरा गर्छु, एकदमै प्र्याक्टिस गर। उसले धेरै प्र्याक्टिस गर्यो, उसले धेरै कलेक्सनहरू बढायो। पछि एक ठाउँबाट अफर पनि आयो, अनि काराओकेमा गाउनलाई हजुर बहिनीलाई पठाइदिनु भन्ने कुरो मैले कुरा गरेँ। अनि हुन्छ भन्नु। अनि हामीसँग केटा पनि छैन, तपाईँ केटा पनि पठाइदिनु भन्नुभयो।
ए
अनि फेरि मैले अब दिमागमा सोचेँ, अब नाइटमा अलिकति कहिलेकाहीँ जाँड खाने गेस्टहरू हुन्छ होइन, कहिलेकाहीँ अब स्टेजमा नराम्रो शब्द बोलिदिने होइन, अब केटी मान्छेलाई गाह्रो छ नि, अनि कोही गार्जियन जस्तो मान्छे कोही भयो भने त अलिक सजिलो हुन्छ नि। त्यस कारणले अब धेरै सोचेँ, अब को होला त अलिकति सपोर्ट गर्ने, अलिकति केयर गर्ने टाइपको होइन मान्छे। अनि ठ्याक्कै ज्वाइँसाब पनि लाइभ गीत प्रोग्रामहरू गरिरहनुहुन्थ्यो, म सुनिरहेको थिएँ। म अब होटलमा म गरिरहेको छु दाइ, गिटार बजाउँछु, ठ्याक्कै मेरो दिमागमा आयो। अनि मैले त्यति बेला भाइ भन्थेँ, भाइलाई यस्तो यस्तो काम छ, मेरो बहिनीसँग प्रोग्राम गर्ने यताउता भनेर उहाँले ओके गर्नु, भेट गराएँ। अनि उहाँहरू अनि प्रोग्राम गर्नुभयो धेरै समय।
ल पारिदिएँ जस्तो भएछ,
मैले चाहिँ भेट गराइदिएँ र मैले चाहिँ बहिनीको केयर होस्, अब विश्वासिलो मान्छे होइन।
सधैँभरिका लागि केयर गर्नलाई जिम्मा लगाइदिनु भयो।
तर त्यसपछि अब उहाँहरूको बिचमा अब त्यो मन मिलेछ, त्यो पछि थाहा भयो मलाई। पछि उहाँले चाहिँ सधैँभरि केयर गर्ने जिम्मा लिनुभयो ज्वाइँ साहबले।
त्यो फर्स्ट एक्सपिरियन्स याद छ तपाईँहरूलाई? त्यो कसले प्रपोज गरेको थियो कि
हाम्रो अब पर्पज त मैले नै होला पहिला गरेको।
के भनेर गर्नुभयो? सुनौँ न त्यो।
अब त्यो त अब अहिले जमाना फेसबुकको छ होइन, फेसबुकमा हल्का
यो भनेको त्यति बेला फेसबुकले काम गर्यो, फेसबुकले पनि धेरैको घरबार बसाएको छ।
फेसबुकले काम गर्यो।
होइन? तपाईँले रियाक्सन त्यो भनेको प्रपोज गरेको सर्टेन टाइममै रिप्लाई दिनुभयो कि लङ टाइम लाउनुभयो कि भित्रभित्र आफैलाई पनि कुछ कुछ होता है भइरहेको थियो?
अब यस्तो मलाई पनि एकदमै अब यो म्युजिक फिल्डमा होइन अब अगाडि बढ्नु थियो, अब गाह्रो छ होइन, दाइले भने जस्तै अब एकदमै अब सबैको फ्यामिलीमा पनि अब सबैको सपोर्ट हुँदैन। अब कसैले चाहिँ छोरीले यस्तो गरिदिएको भए हुन्थ्यो होइन, बहिनीले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने हुन्छ होइन। अनि अब अलि अब सानो अब गाउँको अब म एउटा नेपालगञ्ज चिसापानी भन्ने ठाउँको होइन, अब त्यहाँ गाउँको अब समाजमा पनि त्यस्तो गीत गाउने भनेपछि अलि मान्छेहरूले नेगेटिभ नै लिन्छ होइन, कतिपय मान्छेहरूले त्यस्तो लिन्छ।
केटी मान्छेहरूलाई
अनि त्यही भएर मम्मी बुवाहरू अब अरू मेरो दाईहरू पनि हुनुहुन्छ दुईजना, उहाँहरूलाई पनि अब हुन्छ नि त, अब कसैले यस्तो ए यस्तोमा गाउँछ अरे उसले त दोहोरी गाउँछ अरे के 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 भन्ने हुन्छ नि त। अब त्यस्तो हुँदाखेरि चाहिँ अब सबैको सपोर्ट हुँदैन, अब नगाऊ भन्ने पनि हुन्छ। म सिक्छु, म म्युजिकमै म के गर्छु, मलाई फेरि अरू कुरामा इन्ट्रेस्ट नै
तपाईँ स्वार्थी रहेछ मान्छे, तपाईँ स्वार्थी रहेछ नि। पछि करियरलाई, आफ्नो करियरलाई यो चाहिँ बेनिफिट हुन्छ भनेर प्लान गरेर प्रिपेयर गरेर अनि बल्ल उसले प्रपोज गर्यो अनि बल्ल एक्सेप्ट गर्ने।
होइन होइन भन्नाले चाहिँ मैले होइन यस्तो
तपाईँ मान्छे स्वार्थी रहेछ नि, थाहा पाउनु भयो नि।
मलाई चाहिँ होइन अलिकति मतलब सपोर्ट उहाँसँग गीत गाउँदाखेरि होइन अब त्यही त हो नि, अब म्युजिक सिक्नको लागि पनि अब धेरै गाह्रो छ अहिले होइन। अब जब गर्नुपऱ्यो, अनि त्यो अब जब गर्दाखेरि सिक्ने टाइम नमिल्ने धेरै कुराहरू हुन्थ्यो। अनि नाइटमा मैले चाहिँ अब त्यसरी राम्रो थियो एकदमै, उहाँहरू पनि फ्यामिली नै फ्यामिली इन्भाइरोमेन्ट हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँसँग मैले गाउन पाएँ, अनि धेरै उहाँले एकदमै केयर गर्नुहुन्थ्यो होइन, अनि आफूलाई एकदम सेफ फिल हुन्थ्यो। अनि त्यस्तै अब राम्रो लाग्दै जानुभयो उहाँ पनि, अब गीत गाउने उहाँको गीतहरू पनि मलाई एकदमै मन पर्थ्यो, उहाँको भोकल एकदम मन पर्थ्यो।
मान्छे मन पऱ्यो होइन,
मान्छे नै मन पर्नु भएको।
यति ह्यान्डसम मान्छे मन नपराएर त कहाँ भयो र फेरि।
मान्छे नमन पराएर त फेरि।
त्यो एक्सपिरियन्स सेयर गर्नु न। त्यो तपाईँहरू दुईजना हुन्छ नि, लभ पऱ्यो, रिलेसन भयो होइन, एउटा प्रकारको अब यति राम्रो जोडी छ, त्यो फर्स्ट डेटिङ जाँदाखेरिको एउटा फर्स्ट किसको एक्सपिरियन्स हुन्छ नि लभ परेपछि, त्यो सेयर गर्नु न।
हजुर।
एकछिन ब्रो, अलिकति त्यो विषयवस्तुभन्दा अलिक बाहिर गयो कि अलिकति गीतमै अलिकति
गीततिर जाउँ,
गीतमा
गीततिर फोकस गरौँ,
फोकस गर्नुभयो भए राम्रो हुन्थ्यो, किनकि अब जस्तो उहाँहरू अब मोडेल होइन होइन, हिरो हिरोनी भएको भए
होइन यस्तो हो कि दाजु, एउटा कुरा सुन्नु न, होइन सुन्नु न, सुन्नु न, तपाईँ कम्प्लिट गर्न दिनु भएन कि मलाई। उहाँहरू जब कि है एउटा नयाँ मान्छे हो, ठिक छ
अलिकति हजुरले चाहिँ त्यो सीमाभन्दा अलिकति बाहिर जानुभयो जस्तो लाग्यो मलाई चाहिँ, त्यो फिल भयो ब्रदर।
गीत सम्बन्धी नै काम,
होइन नि, सुरज थापालाई पनि त तपाईँ स्ट्रगल भोग्या मान्छे, तपाईँ
अब तपाईँले यस्तो खालको क्वेसन गर्नुहुन्छ भने एकछिन सुन्नु, मेरो सुन्नुहोस्, यस्तो क्वेसन गर्नुहुन्छ भने इन्टरभ्यू यहीँ सकौँ हामी, किनकि हामी त्यस्तो खालको जवाफ दिनलाई हामी प्रिपेयर छैनौँ, हाम्रो त्यो कल्चर
छैन हो।
गीत सम्बन्धी गरौँ
छैन। त्यही हो, अब तपाईँ राम्रो क्वेसन गर्नुहुन्छ, राम्रो म्युजिकको बारेमा सोध्नुहुन्छ भने हामी इन्टरभ्यू दिन्छौँ हजुरलाई। यस्तो खालको चाहिँ नगरौँ, नगर्दा बेस्ट होला मेरो विचारमा।
होइन गर्न त इन्टरभ्यू कन्टिन्यू गरौँ, के गरौँ, इन्टरभ्यू नै नगर्ने, ठिक छ, यो विषयबाट बाहिर जाउँला, म्युजिकमा जाउँला।
होइन।
तपाईँलाई कतिको डर लाग्यो त्यो कुरा सेयर गर्नु त। अहिले हाम्रो यसरी झगडा हुँदाखेरि मैले त दाइको मेरो त घमासानै भयो, तपाईँहरूलाई के लाग्यो? अब गीत सम्बन्धी नै जानु पऱ्यो नि त होइन र?
होइन, दाइले भन्नुभएको कुरा पनि ठिकै हो कि अब हामी चाहिँ गीतको प्रमोसन जस्तै हो नि त यो इन्टरभ्यू भनेको, गीतमै अलिक फोकस भएको। मैले त हजुरलाई पहिल्यै त्यो क्वेसन सोध्नु
ए प्रमोसन गर्न भनेर आउने अनि गसिपै, अनि त्यसपछि त्यो बिचमा इन्टरटेनमेन्टै नहुने, दर्शकले के हेर्ने, गफ मात्रै हेर्ने,
होइन, गफ त हेर्नु परिहाल्यो नि, गफ त हेर्नु त
गफ हेर्नु पऱ्यो है भाइलाई त। तर भाइले गल्ती गर्यो कि दाइ
ठिकै छ, सानो सानो गल्ती अब त्यो सुधार्नु पऱ्यो तपाईँले, यस्तो खालको अब आइन्दादेखि यस्तो क्वेसनहरू के अगाडि नै प्रिपेयर गर्नु पऱ्यो कि।
हो।
यो अलिकति
ठिक छ, अब मबाट मिस्टेक त त्यस्तो भयो जस्तो लाग्दैन, किन भन्दाखेरि सेलिब्रेटीहरू मान्छे चर्चित हुन भनेर कहाँ कहाँ कति कति काण्डै गरेर हिँड्ने हुन्छन् होइन।
एकछिन एकछिन मलाई चाहिँ अहिले धेरै यो विकृति आइरहेको छ युट्युबमा, म चाहिँ यसको अलिक खिलाफ छु कि त्यो अलिकति विकृति ल्याएर अब विभिन्न किसिमको यस्तो यस्तो भल्गर क्वेसनहरू होइन, अब यस्तो खालको नचाहिने टाइटल राखेर युट्युबमा जुन राख्छ नि, मलाई चाहिँ अलिकति त्यसको खिलाफ छु।
बिना गसिप हुन्छ नि, बिना मसला चाहिँ, मसला बिना केही पनि चल्दैन दाइ।
त्यस्तो तपाईँले सोच्नु भएको छ भने तपाईँले गलत मान्छेलाई बोलाउनु भएको छ यहाँ होइन। त्यो खालको टाइटल, त्यो खालको हामीले चाहिँ दिने मान्छे होइनौँ हामी। म्युजिकै अब बहस गर्नुहुन्छ भने त्यो खालको क्वेसन मैले चाहिँ अघि त्यही भनेँ, किन तपाईँले जुन क्वेसन उठाउनु मलाई नै अलिकति
म्युजिकको बहस त स्वाभाविक रूपमा हुन्छ, तर के त भन्दाखेरि हामीलाई पनि चलाउनु छ, हामीलाई पनि चलाउनु छ, तपाईँलाई पनि चल्नु छ, तपाईँलाई पनि चल्नु छ नि त।
अनकम्फर्टेबल फिल भयो तपाईँसँग।
एउटा कुरा मिडियामा मान्छे आउने काम गर्ने भनेको, मिडियासँग इन्टरभ्यू दिने भनेको हाम्रो पनि एउटा पर्सनल स्वार्थ छ कि दाइ। तपाईँहरूलाई लिइसकेपछि हामी पनि चलाउन सक्छौँ, च्यानल चलाउन सक्छौँ, साइट राम्रो चल्छ, हाम्रो पनि टिभी राम्रो चल्छ, तपाईँहरू पनि चल्नुहुन्छ। एउटा हात्तीमालो एउटा सहकार्य हो। अहिले त मान्छेले मिडियामा आउन भनेर र पपुलर हुन भनेर, भाइरल हुन भनेर कति गरिरहेको छन् तपाईँलाई थाहा छैन दाइ।
भाइरल हुने भन्दैमा जे पाइ त्यही गर्नु भएन नि त, आफ्नो फिल्डको कुरा गर्नु पऱ्यो नि, जे आफ्नो फिल्डमा छ, जे ट्यालेन्ट छ होइन, त्यही विषयमा तपाईँले पनि क्वेसन
फिल्डमै जान्छौँ होइन, थोरै पारिवारिक फिल्डमा जानु खोज्यो हामी।
त्यही त, त्यो त हो।
गर्नु पऱ्यो। अब यो क्लोजलाई तपाईँले टपिकलाई क्लोज गरेर अर्को नेक्स्ट क्वेसन अब तपाईँ सोध्नुहोस् होइन।
ठिक छ ल, ठिक छ, यो टपिकलाई छोडौँ।
पछाडि पछाडि बस्नु पछाडि।
अनि साङ्गीतिक कुरामै जाउँ है।
हजुर,
साङ्गीतिक माहौलमा छिर्दै गर्दाखेरि तपाईँहरूले लगभग कति वर्ष गाउनुभयो अरू गीतहरू
हामीले कति वर्ष गाउँ भन्नाले?
अगाडि? कहिलेदेखि भनेको अहिले त लालुमै गाउनुभयो, त्योभन्दा अगाडिबाट कहिलेबाट गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो? जस्तो कि अब नाइटमा गाउनु लाउनुभयो होइन दुईजना,
ए हजुर, होटलमा हामीले त मैले गरेको त हजुरको 7-8 वर्ष भइसक्यो होइन। मैले सुरुमा अन्नपूर्ण होटलमा गरेँ, त्यसपछि अब धेरै ठाउँ चेन्ज हुँदै गयो।
ए भनेको सुरुमा गर्नुभयो, त्यसपछि चेन्ज, दुईजनै चेन्ज हुनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? अहिले त दुईजना सँगै गाउनुहुन्छ,
अहिले त हामीले सँगै गरेको त 4 वर्ष जति भयो होला।
4 वर्ष जति भयो कन्टिन्यू सँगै गाउनुहुन्थ्यो। त्यो दुईजनाले गीत गाउँदै गर्दाखेरि अलिकति सहज पनि भयो होला।
सहज त धेरै छ।
कहिलेकाहीँ हुन्छ नि उनीहरूलाई रियल लाइफ पार्टनरहरू होइन, गीत गाइरहेछन्, स्टेजमा पर्फर्म गरिरहेछन्, त्यो अडियन्सले के भन्नुहुन्थ्यो?
हजुर, अडियन्सले राम्रै रेस्पोन्स गर्नुहुन्छ। झन् यसरी जोडी बनेर गाउनु राम्रो हो नि।
त्यसले गर्दाखेरि अलिकति बढी
अब त्यसमा पनि धेरैजनाको अब सोचमा डिपेन्ड हुन्छ कि होइन। अब हामी त अब त्यस्तो अब पारिवारिक फ्यामिली भन्नाले अब होटेलमा गर्नु पर्यो कि हरेक होटेलको पनि धेरै लेभल हुन्छ नि त।
हो
हामीले फ्यामिली रेस्टुरेन्टमा गर्ने हो होइन, त्यहाँ पनि गेस्टहरू त्यस्तै खालको आउनुहुन्छ, राम्रो लेभलको आउनुहुन्छ।
एकदम एउटा लेभलको गेस्टहरू आउनुहुन्छ उहाँहरूसँग।
हजुर
ताराजी, जस्तो कि दाईसँग जस्तो उहाँसँग बिहे भयो त ठिक छ, त्यो बिहे हुनुभन्दा अगाडि पहिला त दाईलाई भन्नुभयो होला है, भन्दाखेरि त्यो साङ्गीतिक माहौलले त्यो भनेको सङ्गीतबाट मोड्दै मोड्दै गएर बताउनु भयो या सिधै बताउनु भयो दाईलाई, कि दाईले थाहा पाउनु भयो?
मैले चाहिँ सर्वप्रथम मेरो बुवालाई भनेको थिएँ, अनि बुवालाई फोन गरेर भनेको थिएँ। अनि त्यसपछि त्यो बुवा मम्मीहरू अनि दाईहरूलाई सबैलाई भनेर अनि सबैको सहमतिमै हामीले बिहे हजुर।
एउटा जिम्मेवार छोरीले निभाउनु पर्ने भूमिका चाहिँ तपाईँले निभाउनु भयो। के त भन्दाखेरि आफूले कसैसँग रिलेसन बनाए पनि होइन, कसैलाई चाहे पनि चाहिँ एउटा फ्यामिलीलाई बताएर होइन, फ्यामिलीसँग सल्लाह गरेर कोअर्डिनेसन गरेर तपाईँहरू दुईजनाको त्यही भयो।
हजुर।
दाइलाई सोध्न चाहेँ, यो गीत निर्माण गर्दै गर्दाखेरि तपाईँले त सेलिब्रेटीहरूको एउटा चाङै लाउनु भएको छ होइन, अनि एउटा तपाईँमाथि आरोपै पनि यसो लाउन मिल्छ कि दाइ, यति मिठो स्वर भएको बहिनी जमाईलाई यति ढिला गर्ने हो यसरी ल्याउन, पहिले अलिकति बढी दुःख गरिदिए भए त हुन्थ्यो नि त।
आरोप तपाईँले अघि त्यत्रो हामीले भन्यौँ, ध्यान दिनु भएन जस्तो छ, किनकि हामी योभन्दा अगाडि पनि हामीले 3वटा काम गऱ्यौँ।
हो त्यही त भनेको अहिले हेर्नु त प्रकाश सपुतलाई राख्नुभयो, रियासाजीलाई राख्नुभयो, लगानी छ, खर्च छ, त्यही अनुसारको मेकिङ भएको छ।
किनकि हरेक एउटा बच्चा हिँड्नलाई पनि पहिला पामे सर्नुपर्छ होइन, एकैचोटि मान्छे दौड्दैन नि त। उहाँहरूको स्ट्रगल फेज अझै लर्निङ पिरियड हो यो चाहिँ, म त्यो भन्छु। किनकि म काठमाडौँ आएर एउटा गीत रेकर्ड गर्न मलाई जति टाइम लाग्यो नि, बहिनी ज्वाइँले सायद लागेन त्यति जस्तो लाग्छ मलाई।
हो तपाईँ एउटा त सपोर्टिभ पार्ट, एउटा खम्बा त पाउनुभयो नि त।
किनकि त्यो स्ट्रगल, त्यो सिक्ने कुरा त्यो धेरै नै टफ छ कि, धेरै नै सिक्नु जरुरी छ यो फिल्डमा जम्नलाई। अब रेकर्ड मात्रै गरेर सस्टेन जान चाहिँ गाह्रो छ कि। अब हुन त पैसा हुनेहरूले, स्वर नहुनेले पनि अटोट्युन चलाएर गायक पनि भएका छन् होइन, तर सस्टेन हुन त्यो 1-2 वर्षपछि फिल्डमा देखिँदैन नेपाली साङ्गीतिक क्षेत्रमा। तर जो मान्छे स्ट्रगल गरेर आएछ, सिकेर आएको छ, लाइभ सोहरू गरेको छ, पब्लिक फेस गरेको छ, कन्फिडेन्ट एकदम भित्रबाट बिल्डअप भएको छ, अनि मान्छेको अगाडि कसरी उसले प्रस्तुत हुन्छ सबै कुरा त सिक्ने हो कि, त्यो अहिले सिकिरहनु भएको छ। यही फेजमा अहिले उहाँहरूले जुन एउटा मैले पनि अब उहाँहरूले एउटा सपोर्ट गर्न पाएँ। यदि सायद म नभएको भए उहाँहरूलाई अझै टाइम लाग्थ्यो कि अझै यसरी मिडियामा आउन होइन। त्यसकारण त्यो ढिलो चाहिँ तपाईँले भन्न मिल्दैन, म सिकिरहनु भएको छ।
जे होस् त्यो सिक्ने क्रममा एउटा माहौल छोपेर होइन, एउटा त्यो कन्डिसन छोपेर चाहिँ लिएर आउनुभयो भनेको तपाईँ पनि एउटा पर्खाइमा त्यो दाउ हान्ने पर्खाइमा हुन्छ नि, त्यो फलाम तातेर कति बेला हान्ने भन्ने हुन्छ नि, त्यो हान्न अब चाहिँ हान्नुपर्छ भनेर ट्याक्क हान्नुभयो।
हजुर, त्यही हो। हजुर, एकदम, हजुर
अनि तपाईँको टेक्निकलाई चाहिँ मैले मान्छु कि प्रकाश सपुतलाई लिनुभयो होइन, उहाँ आफै पनि एउटा चल्दै हुनुहुन्छ, त्यो सपोर्टिभ पार्ट फेरि प्रकाशजीहरूले पनि सपोर्ट गर्नुभयो होइन, एउटा सुरज थापाको एउटा वचनमा सपोर्ट गर्नु भने होइन, रियासाजी प्रकाशजीले उहाँहरूले सपोर्ट गर्नुभयो, त्यही अनुसार सफलता पनि मिल्यो।
हजुर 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 हजुर,
आज दर्शकहरूले पनि सपोर्ट गर्नुभएको छ, फेरि एउटा माहौल छ।
एकदमै प्रकाशजीसँग काम गर्न मलाई धेरै नै भित्रैबाट त्यो इन्ट्रेस्ट थियो, किनकि उहाँले जुन एउटा लोक क्षेत्रमा जुन क्रान्ति ल्याउनु भएको छ होइन, उहाँबाट धेरै इन्सपायर भयो म। पहिलेदेखि अब लोकगीतसँग धेरै नै म नजिक छु। म दोहोरी साँझबाटै म गाएर आएको मान्छे हो। म दोहोरी क्षेत्र, दोहोरी सङ्गीतसँग धेरै नै नजिक छु म। त्यस कारणले प्रकाशजीको म एकदमै आफै भित्रैबाट पनि फ्यान। उहाँको काम गर्ने शैली एकदमै भर्सटाइल हुनुहुन्छ, अलराउन्डर, हरेक काममा पोख्त। अनि त्यस्तो मान्छे यदि हामीले काम गर्न पायौँ भने हामीले पनि अझ सिक्ने मौका पाउँछौँ भन्ने मलाई फिल भयो। र उहाँले पनि हाम्रो प्रस्तावलाई स्वीकार्नुभयो र जब काम गऱ्यौँ हामीले, जब नजिकबाट अझ उहाँसँग चिनेँ, उहाँ जति देखिनुहुन्छ पर्दामा त्योभन्दा अझै धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ भन्ने कुरो मलाई फिल भयो र मैले धेरै कुरा सिक्ने मौका पाएँ। र रियासाजी पनि एकदमै ट्यालेन्टेड, उहाँ पहिला पनि युट्युबबाट धेरै नै अब आफ्नो क्षमता देखाइसक्नु भएको एउटा कलाकार हो र उहाँको त्यो नयाँ एउटा जुन अब डान्स पनि हामीले हेऱ्यो होइन, नयाँ रूपमा उहाँलाई पनि देख्न पाइयो। त्यो एकदमै म चाहिँ त्यसमा चाहिँ thanks भन्न चाहन्छु उहाँहरूलाई।
एकदमै उहाँहरूले पनि सपोर्ट गर्नुभयो, तपाईँले पनि त्यो अनुसार गर्नुभयो। मैले तपाईँहरू दुईजनालाई चाहिँ एउटा कुरा सोध्न चाहेँ, के भन्दाखेरि तपाईँहरू सङ्गीतमा जस्तो लाग्दै गर्दाखेरि होइन, इन्सपाइरेसनको लागि त दाइ हुनुहुन्छ, तपाईँहरू त एउटा के त भन्दाखेरि एउटा मेरुदण्ड पाएर अगाडि बढ्न पाउनु भएको छ।
जय
सुरुपारे सायद त्यही कुरा चाहिँ दाइलाई अलिकति गाह्रो भयो होला होइन, तपाईँ आफूले स्ट्रगल गर्दाखेरि त गाह्रो भयो, आफू त अहिले तपाईँहरू ढाडो थिएन
दाइलाई त धेरै नै गाह्रो भयो,
धेरै गाह्रो।
सकिएको छ होइन।
दाइ त
हामीले दाइ भएपछि हामीले धेरै सपोर्ट होइन, हामीले अब म्युजिकमा त धेरै सपोर्ट गर्नुभएको छ दाइले, यसरी त सायद कसैले पनि गर्दैन होला। मेरो आफ्नो, म त अब घरमा म एक्लो छोरा होइन, मेरो अब दाजुभाइ पनि कोही हुनुहुन्न होइन। जब हामी म्यारिड नहुँदाखेरि मलाई धेरै गाह्रो थियो। जब हामी अब म्यारिड भइसकेपछि अनि दाइको सपोर्ट पनि एकदम राम्रो आयो होइन। दाइले पनि सपोर्ट गर्नुहुन्छ। अब हाम्रो ठुलो दाइ हुनुहुन्छ चन्द्र दाइ, उहाँहरूले पनि अप्रत्यक्ष रूपमा मलाई सपोर्ट गर्नुहुन्छ। अब लक्ष्मण दाइ, उहाँ पनि कान्छा दाइ हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले हाम्रो पहिलो गीतै उहाँले कम्पोज गरिदिनु भएको होइन। जस एउटा हाम्रो एउटा फ्यामिली इन्भाइरोमेन्ट छ होइन, म्युजिकल फ्यामिली इन्भाइरोमेन्ट छ। अनि जस मलाई उहाँहरूबाट धेरै सपोर्ट छ, धेरै खुसी पनि छ।
फ्यामिली इन्भाइरोमेन्ट र सपोर्ट त कति रहेछ भने त मैले अघि नै देखिसकेँ, मसँग त्यसरी बाज्नु भयो होइन।
हजुर हजुर,
सानो कुरालाई यो कुरा नगरौँ, यो विषयमा प्रवेश नगरौँ भन्न पर्ने मान्छे तपाईँहरू तिनजना मसँग यसरी बाज्नु भयो। सुरुमा दाइले सुरु गर्नुभयो, त्यसपछि दुईजना खनिनु भयो होइन। त्यो हुँदाखेरि त होइन, त्यो हुँदाखेरि चाहिँ
हजुरले फेरि त्यही टपिक्स चाहिँ ननिकाल्दा
त्यो
मैले फ्यामिली सपोर्ट गर्छु, मैले त्यो स्वाभाविक रूपमा बुझ्छु।
राम्रो होला फेरि।
तर मैले एउटा यति बेला चाहिँ यो अलिकति दाइ त अझै पनि एग्रेसिभै हुनुहुन्छ होइन, त्यो होइन
त्यो अघिको तपाईँको जुन क्वेसन सोध्ने
त्यो
होइन त्यो होइन, अब माहौल चेन्ज हुन्छ किन, माहौल चेन्ज हुन्छ।
तरिकाले चाहिँ थोरै मलाई चाहिँ त्यो अनम्याच्योर जस्तो पनि फिल भयो कि।
यो लालुमै लालुमै भन्दा अगाडि तपाईँहरू दुईजनाले कपालले मिठो गीत गाउनु पर्दाखेरि प्रायः जसो कुन गीत गाउनुहुन्छ गुनगुनाउँदा यसो दुईजना सँगै हुँदा या कहीँ पर्फर्म गर्दाखेरि तपाईँहरू दुईजनाको बेस्ट सङ हुन्छ नि दुईजनाले गाउने गीत, कुन गीत गाउनुहुन्छ एकचोटि सुनौँ न, दर्शकहरू आतुर हुनुहुन्छ तपाईँहरूको त्यो मुखबाट गीत सुन्नको लागि।
हजुर हजुर
काली चढाउला,
डुएटसँगै गाउँ।
हुन्छ। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
उकाली चढौला ओह्राली झरौला, सान भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला।
कति मिठो स्वर छ कि, कति मिठो स्वर छ, सुनिरहँ जस्तो होइन। त्यसमाथि मलाई त त्यो अब दाइसँगको त्यो तपाईँको गीत सुन्ने बानीले सुरज थापा फेरि मेरो, म चाहिँ सुरज थापाको एकदमै डाइरेक्ट फ्यान पनि हो कि, आज फेरि दुईजनाको फ्यान बनेँ म है।
Thank you,
Thank you.
thank you.
Thank you.
यो थापा फ्यामिलीमा चाहिँ एउटा फ्यान थपिएँ म पनि है। यसरी सङ्गीतमा लाग्दै गर्दाखेरि, सङ्गीत सिक्दै गर्दाखेरि होइन, सपोर्ट पनि पाउनु भएको छ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यति मिठो स्वर भएको मान्छेहरू,
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हाम्रो यो गीतलाई लालुमा गीत ल्याएका छौँ बजारमा होइन, हजुरहरूले फेरि सपोर्ट गरिदिनु होला, हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला र सबैजना सेयर गरेर सबैजनालाई सेयर गरिदिनु होला, त्यति भन्न चाहन्छु।
तपाईँले के भन्नुहुन्छ?
त्यही हो, अब केही कमी कमजोरी पनि हुनसक्छ होइन, यहाँहरूको अब सुझाव प्रतिक्रिया दिनुहोला, हामी फेरि पनि सुधार्दै जानेछौँ र धेरैभन्दा धेरै अब यहाँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
लालुमै लालुमै युट्युबमा मजाले चलिरहेको छ, दर्शकहरूले हेर्दै पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
यो जोडीलाई अग्रिम सफलताको शुभकामना है।
thank you.
र तपाईँहरूलाई सफलता दिलाउने क्रममा हामी दाजुभाइ बाज्यौँ पनि। यो चाहिँ हाम्रो प्लान है थियो, तर भाइले घात गर्यो कि जस्तो लाग्यो दाइ होइन, भाइले चाहिँ घात गर्यो जस्तो लाग्यो होइन। त्यो तपाईँहरू दुईजना साई मान्छे, अझै त्यसमाथि यो दुईजना झगडा गऱ्यो भने के गर्नुहुन्छ त भन्ने थियो के अरे। अनि
खास यो चाहिँ हाम्रो सल्लाह हो होइन।
ए
के छैन हो कि नि
भाइले बुझेको थिएन है, उसलाई तपाईँले भन्नुपर्छ नि त्यो कुरा।
प्र्याङ्क।
भन्न बिर्सेछु कि मैले पनि।
यसले काट्दियो होला नि, तपाईँ भन्नुपर्छ नि त्यो कुरा यार कस्तो।
कहाँ झगडा खिँदै बस्नु त नि उहाँलाई।
कहाँ हामीलाई त
उसलाई भन्न बिर्सेको।
ए
सुरजजी, तपाईँले बहिनी जमाइका लागि जति पनि गर्नुभएको छ होइन, त्यो एकदमै सराहनीय छ, उहाँहरूले पनि प्रशंसा गरिरहनु भएको थियो।
हजुर,
तपाईँले दर्शकहरूलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ, एउटा दाई भएर होइन, एउटा डाइरेक्टर भएर, एउटा सङ्गीतकर्मी भएर?
दर्शकवृन्दलाई उहाँहरूले जुन सपोर्ट गरिदिनु भएको छ, नयाँ कलाकारलाई पनि उहाँहरूले यति सपोर्ट माया गरेर यति धेरै हेरिदिनु भएको छ। हाम्रो अहिलेसम्मको गीत जति पनि पुरानो हामीले दुइटा गऱ्यौँ, यति धेरै भ्यू पाएको थिएन यो गीतले, हाम्रो गीतले, जुन अहिले यो गीतले 2 दिनमै हाम्रो 6 लाख क्रस भएको छ युट्युबमा। त्यस कारण सम्पूर्ण युट्युब भ्युवर्सहरूलाई म thanks भन्न चाहन्छु। र अर्को धन्यवादको पात्रहरू धेरैजना हुनुहुन्छ यसमा। यो भिडियो अडियो यति राम्रो हुनुमा जुन अडियोमा जो जतिले मिहिनेत गरिदिनु भएको छ, हाम्रो एरेन्जर स्पेसली उदयराज पौडेल धेरै नै राम्रो एरेन्ज गरिदिनु भएको छ, यहाँलाई thanks भन्न चाहन्छु। त्यसै गरी मिक्स मास्टर गरिदिनु भएको छ श्याम सुत रसाइलीजी, धेरै नै चर्चित नेपालको मिक्सिङ गर्ने हुनुहुन्छ, सायद उहाँको हातले नै होला यति राम्रो सुन्ने छ यो अडियो, रेकर्डिस्ट साथीहरू अनि स्टुडियो प्रिजमा। र त्यसै गरी स्पेसली जुन भिडियोमा जति पनि साथीहरू हुनुहुन्छ, टिम हुनुहुन्छ, स्पेसली हाम्रो क्यामेरा टिमहरू, उहाँहरू चाहिँ एकदमै मेरो लागि चाहिँ एकदमै बेस्ट भन्छु म। उहाँहरू जुन हिसाबले काम गर्नुहुन्छ, हाम्रो राजन हुमागाई, उत्तम हुमागाईको टिम छ, एकदमै पोलाइट, काममा एकदमै खट्ने र जतिखेर पनि झर्को नमानिकन उहाँहरूले यसरी मिहिनेत गरेर काम गरिदिनु भएको छ। र अझै यो गीतमा जुन डान्स उहाँ ननाच्ने मान्छेलाई पनि नचाउनु भएको छ, हाम्रो कोरियोग्राफर गम्भीर विष्टजी, उहाँले यति मिहिनेत गरेर यत्रो कोरसलाई उहाँले त्यो डान्सको प्र्याक्टिस गराएर भन्नाले अन the spot नै भयो, प्र्याक्टिस त गराउनु भएन, अन the spot त्यो स्टेपहरू यस्तो राम्रो उहाँले क्रिएट गर्नुभएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु, एकदम उहाँ धन्यवादको पात्र हुनुहुन्छ। त्यसै गरी अब प्रकाश र यासाजी त भइहाल्नुभयो, उहाँ त गीतकै मुटु हुनुहुन्छ होइन। र हाम्रो अर्को एकजना हुनुहुन्छ कुमार लामा, जो डुप्लिकेट हाइट पनि भनिन्छ होइन, उहाँले चाहिँ एउटा अचारको काम गर्नुभएको छ गीतमा होइन। उहाँ भएर कति मान्छे झुकिन्छ नि यो ओरिजिनल हाइट होइन भनेर कमेन्टहरू मैले धेरै देखाएको छु, अनि उहाँलाई पनि thanks भन्न चाहन्छु, उहाँले राम्रो एउटा काम गरिदिनु भएको छ। अनि भिडियो सुटिङको लागि नेपालगञ्जबाट मेरो दाई आउनुभएको थियो सुटिङमा हेल्प गर्नलाई, मेरो ठुलो दाई चन्द्रबहादुर थापा, उहाँले त्यो सुटिङको लागि नै त्यत्रो ट्राभल गरेर आएर टाइम दिएर, अनि सानो छोरी जुनु पनि देखाएको छ, दाईको छोरी जुनु, त्यो फर्स्टमा रियासासँग जुन मेलामै त्यो इन्ट्री गर्दाखेरि त्यो एउटा फुच्ची छ जुनु, उसले पनि धेरै गरेछ।
ए,
र सम्पूर्ण मेरो भाइहरू, भान्जीहरू, सबै साथीहरूको हेल्प छ यसमा। र सूत्र इन्टरटेनमेन्टको पनि धेरै यो प्रमोसनमा धेरै ठुलो हात छ, मिडिया पार्टनर। त्यसै गरी हाम्रो अरू स्पोन्सर पनि हुनुहुन्छ, ज्वाइँ साहबले भन्नुहुन्छ, त्यो उहाँहरूलाई पनि thanks भनिरहनुपर्छ।
उहाँहरूलाई
मेरो एकजना साथी हुनुहुन्छ, मेरो सानैदेखिको साथी भनौँ, अब सानैदेखि गुच्चा खानेदेखिको साथी,
लङ्गोटिया यार।
लङ्गोटे यार नारायण थापा, उसले मलाई एकदमै सपोर्ट गर्नुभयो यो गीतमा होइन। अनि उहाँले चाहिँ एउटा सानो सहयोगको रूपमा स्पोन्सर पनि मिलाइदिनु भएको छ, मार्बल टेक्नोप्लास भन्ने कम्पनीको सहयोग मलाई मिलेको छ, सपोर्ट मिलेको छ। र त्यहाँको पवन सरलाई पनि सम्झिन चाहन्छु, उहाँलाई पनि धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु।
तपाईँहरू पनि यसरी इन्टरटेनमेन्ट गरियो होइन, सूत्र टिभीमा बसेर तपाईँहरू आइदिनु भयो, कार्यक्रमको शोभा बढाइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र मेरो तर्फबाट होइन यो तीन थापालाई साङ्गीतिक सफलताको र तपाईँहरूको वैवाहिक जीवनको पनि ढिला भए पनि है, वैवाहिक जीवनको पनि धेरै सफलताको र यो सङ्गीत र जीवन सँगसँगै अघि बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
Thank you, thank you brother.
Thank you so much,
Thank you, thank you so
First of all
धन्यवाद।
much.
तपाईँलाई पनि धेरै धन्यवाद र सूत्र टिभी हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण भ्युवरहरूलाई भन्न चाहन्छु, लाइक, कमेन्ट र सेयर
कमेन्ट,
Share गरिदिनु,
गरिदिनु होला please please.
thank you.
thank you.
Thank you, धन्यवाद।